विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, क्यामेराले कैद गरेका तीन अनुहारमध्ये दुई अनुहार आज साँच्चीकै भन्नुपर्दा विशेष अनुहार हो। एलिजा गौतम र उहाँको पिताश्री भरत गौतमसँग आज विशेष कुरा गर्नेछौँ। यो पहिलो अन्तर्वार्ता हो दुईजनाको सँगै बसेर लिएको।
जसलाई पनि छोरी गतिलो कुटुम्ब आयो, गतिलो कुटुम्ब हो भने दिउँ। अनि उमेरको तलमाथि छ के उमेर भनेको केही पनि होइन, होइन?
हुन त उमेर, रङ, जात भात, मायामा केही पनि हुँदैन, माया सबैभन्दा सर्वश्रेष्ठ हुन्छ। तर पनि नेपाली समाजको कुरा गर्दा उमेर हदबन्दी त छ नि त।
सबसे ठुलो दिल हो। हजुर
तपाईँ त बुझेको व्यक्ति हो नि त।
हजुर,
आफ्नो छोरीलाई अलिकति पाएको उमेरसँग दिँदा फेरि समाजले के भन्ला भन्ने त्यो सङ्कुचितबाट तपाईँ माथि उठिसक्नु भएको थियो।
होइन, पाएको उमेरलाई दिँदा के होला भन्ने कुरा भन्दा पनि अब छोरी कुनै होइन, अब के छ भने परिपक्व एकदम ऊ चाहिँ छोरीलाई उसलाई गाइड गर्न सक्ने गरेको।
छोरीको इच्छा त हुन्छ नि आफ्नै उमेरकोसँग बिहे गरौँ भन्ने।
वाउ एरिका तिम्रो ड्याडी यस्तो, तिम्रो ड्याडी यस्तो है एरिक भन्ने होस् दुईवटा छोराछोरीलाई। मैले कहिले पनि त्यस्तो गुनासो भनेको कस्तो हुन्छ भने त्यो गुनासो मेरो खुसीको गुनासो हो कि म दुखी भएर मलाई टाइम दिनु भएन मैले कहिले भनेको छुइनँ। त्यो म जहिले पनि के भन्छु भने म मात्रै नभएर सबैजना पब्लिकलाई चाहिँ के भन्छु भने त्यो न्युजको टाइटल हेरेर हेडलाइन हेरेर कमेन्ट नगर्नुहोस् भनेको चाहिँ जस्तो सुकै सिचुएसनमा पनि हामी चाहिँ बस्न सक्नुपर्छ र हामीले चाहिँ अप्नाउनुपर्छ क्या, चाहे दुःख होस् सुख होस्।
अलिकति
म चाहिँ भोलिको दिनमा चाहे जस्तो दिन परिस्थिति आओस् मैले चाहिँ त्यसलाई फेस गर्न सक्नुपर्छ भन्ने हिम्मत लिनुपर्छ जस्तो लाग्छ। मलाई अहिले सुख छ, भोलि मलाई यही सुख चाहिँ कन्टिन्यू हुन्छ मेरो भन्ने छैन। भोलिको दिन जस्तो सुकै पनि सिचुएसन आउन सक्छ, त्यसलाई चाहिँ हामीले ह्यान्डल गरेर अगाडि बढ्नुपर्छ। भोलि चाहे दुःख होस् सुख होस्, अहिले दुई दिनको सुख छ भनेर मैले फुर्केर केही पनि हुँदैन। भोलिको दिन कसैले पनि देखेको छैन। हेर्नु न, आज हाम्रो राजा ज्ञानेन्द्रले दरबार छोडेर साधारण हामी पब्लिक जस्तो भएर बस्नु परेको छ। के थाहा उहाँलाई थाहा त थिएन नि त यो दरबार म छोड्नुपर्छ भन्ने दिन आउँछ भन्ने उहाँलाई सोच्नु त भएको थिएन नि त। त्यही हो, त्यही भएर हामी त सामान्य नागरिक हौँ। दुई दिन सुख छ भनेर फुर्केर केही पनि हुँदैन। भोलिको दिन कसैले देखेको छैनौँ। भोलिको दिनमा चाहे दुःख होस् सुख होस् त्यसलाई मैले फेस गर्नुपर्छ। मलाई त्यस्तो त लाग्दैन कि भोलि मैले ला भनेर म डराउन चाहिँ डराउँदिनँ। भोलिको दिनमा म चाहिँ मत लिन सक्छु, म जस्तो दिन आओस् म गरी खान सक्छु।
हुन त हिजोको दिनमा धेरै प्रश्नको उत्तर दिनुभयो होला, धेरै अन्तर्वार्ताको क्रममा विवाह मायाका कुराहरू भइसक्यो होला, तर पनि मेरो लागि यो विशेष अन्तर्वार्ता छ।
हजुर हजुर
बिहे गर्ने बेला 17-18 वर्षको एउटा कलिली उमेर भएकी युवती हुनुहुन्थ्यो। बुवाको निर्णयलाई तपाईँले सबै सबथोक मान्नु भएर ऋषिजीसँग बिहे गर्नुभयो अथवा तपाईँ त सोच्न सक्ने उमेर थिएन, म बिहे गर्दैन बुवा, भर्खरै 17-18 वर्ष त भयो भन्ने त्यो सङ्कल्प आयो कि आएन मनमा, एउटा कलिली युवतीको मनमा?
हजुर। यस्तो पहिलो कुरा त आफ्नो बाबुआमाले कहिले पनि छोराछोरीको नराम्रो सोच्नुहुन्न। म पनि मेरो छोराछोरीको सोच्दैन।
तर छोराछोरीको पनि एउटा सपना हुन्छ नि त।
सपना हुन्छ, तर बाबुआमाको सपना नै छोराछोरीको सपना हो। म त सोध्छु, किनकि हाम्रो लागि मम्मी ड्याडीले यति दुःख गरेर म मात्रै नभएर हामी सबैको लागि, हामी जुन छोराछोरी हुन्छौँ सबैको लागि चाहिँ हामीलाई हाम्रो मम्मी ड्याडीले हाम्रो लागि कति दुःख गर्नुहुन्छ, कति दुःख गरेर जन्माएर हुर्काउनुहुन्छ, रात दिन खटेर आफूले खाइ नखाई, आफूले कहिलेकाहीँ म खाँदा खाँदै मम्मी मलाई भोक लाग्यो भन्छ, मेरो पेट कटक्क खाइसकेको हुन्छ भोक लागेर, तर म खुवाउँछु मेरो छोराछोरीलाई। किन? छोराछोरीभन्दा ठुलो कुरा आफ्नो बाबुआमाको लागि केही पनि हुँदैन। त्यही भएर मेरो लागि मेरो मम्मी ड्याडीले नराम्रो सोच्नै हुन्न। त्यही भएर उहाँहरूको निर्णयलाई मैले स्वीकारेर मैले हुन्छ भनेर मैले बिहे गरिदिनु भयो मेरो। र मेरो बिहे गरे पछाडि पनि मेरो लाइफ केही पनि चेन्ज भएको छैन। मलाई ऋषि सरले पढाइराख्नु भएको छ, अहिले पनि नबस, क्यानाडाबाट आए पनि तिमी जहाँ भए पनि पढ्नुपर्छ, केही गर्नुपर्छ, मेरो डिपेन्डमा मात्रै बसेर हुँदैन। अहिलेको महिला, अहिलेको नारी हौ तिमी, बिहे गरेर जीवन सक्यो भनेर घरमा बसेर हुँदैन, तिमीले केही गर्नुपर्छ, फिल्म नगरे पनि फिल्म गरे पनि तिमीले केही गर्नुपर्छ, खाली समय बस्नु हुँदैन, तिमीले यत्तिकै खाली टाइम आफ्नो टाइम वेस्ट गर्नु हुँदैन भन्ने श्रीमान मैले कहाँ पाउनु र? मान्छेले एकछिन बाहिर इन्टरभ्यूमा हेरेर ए धमला यस्तो चर्को बोल्दो रहेछ, यसलाई यस्तो गर्दो रहेछ भनेर हुँदैन नि। रियल मान्छे चिन्नु पर्यो नि, त्यसै कमेन्ट गरेर त्यसै ठोका गरेर त हुँदैन नि त। त्यो मान्छे साँच्चीकै कस्तो छ भनेर बुझेर कमेन्ट गर्नुपर्छ जहिले पनि, बोल्दाखेरि, लेख्दाखेरि, जे गर्दाखेरि पनि।
त्यसो भए जिन्दगीभर सँगै जिउने सँगै मर्ने कसम खाइसक्नु भएको छ, जन्म जन्मान्तर ऋषि धमलालाई तपाईँलाई साथ दिनुहुन्छ अन्तिमसम्म।
त्यो त हेर्नु, यो कुरा त यो क्वेसन गर्ने कुरै होइन। यो कुरा त एउटा श्रीमान श्रीमती भएपछि बाँचुन्जेल होस् मरेपछि होस् त्यो मान्छेको बाहेक केही पनि हुँदा पनि हुँदैन र सोच्नु पाप पनि हो।
स्वागत गर्ने अनुमति दिनुहोस् एलिजा गौतम र उहाँको पिता श्री भरत गौतमलाई, दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
बुवा छोरी बसेर पहिलो पटक अन्तर्वार्ता एकदमै विशेष हुनेछ यो अन्तर्वार्ता। कस्तो लागिरहेछ एलिजाजीलाई?
यस, अफकोर्स एकदमै खुसी लागेको छ। ड्याडी धेरै पछि आउनुभएको छ नेपालमा, तर बिचमा नराम्रो कुरा पनि भयो। हजुरबा बित्नुभयो, मामा घरको हजुरबा होइन, एकदमै माया गर्नुहुन्थ्यो हामी नाति नातिनालाई, अनि उहाँ बित्नुभयो, धेरै नै दुःख लागेको छ। योभन्दा दुःखको घडी के नहुन सक्छ र। अनि प्लस अब ड्याडी पनि आउनुभयो, हामी आउने प्लानिङ अगाडि नै थियो, जस्तै भोलि हामी हिँड्ने दिन अघिल्लो दिन बुवा बित्नुभयो, टिकट पनि भइसकेको थियो क्या। अनि त्यस्तो भयो, अनि बिचमा धेरै रोयौँ करायौँ, जे हुनु थियो भयो। मम्मीलाई सम्झाउनु पऱ्यो, हामी मात्रै रोएर पनि भएन नि, मम्मीलाई झन् गाह्रो हुन्छ, उहाँ त छोरी हो नि। अनि त्यही भएर अनि दुःखको घडीमा आयौँ। अब बुवाको काम राम्रोसँग हुँदैछ होइन, त्यही हो हजुर।
जन्म र मृत्यु शाश्वत हो, टारेर टर्दैन त्यो, इन्द्र बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। भरतजी छोरीसँग बसेर आज विशेष अन्तर्वार्ता गर्दै हुनुहुन्छ। दुःखका पीडाहरू बिर्सेर आज हामी खुसी व्यक्त गर्नेछौँ यो अन्तर्वार्तामा। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई देखाउनेछौँ। कस्तो लागिरहेको छ आजको यस विशेष अन्तर्वार्ता छोरीसँग बसेर विशेष दिनमा?
हस्, धन्यवाद। तपाईँले यति बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। र अब छोरीसँग बसेर मलाई पनि रहर लागिरहेको थियो सँगै बसेर बोल्ने। अब यहाँ आएर बोल्न पाउँदा धेरै खुसी लागेको छ। अनि अब यस्तै घटना भएर चाहिँ म पनि 10 वर्षै जस्तो भएछ यहाँ नआएको। अब यहाँ आएर यहाँ तपाईँहरूसँग बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
धेरै दर्शकहरूले भन्नुहुन्थ्यो एलिजाजीको बुवालाई मिडियामा ल्याउनु पर्यो भनेर, सँगै इन्टरभ्यू लिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। आज मात्रै त्यो मौका जुर्यो होइन सर?
हजुर, आज मौका जुर्यो, आज मौका जुराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
क्यानाडा नेपाल, क्यानाडा नेपाल बसाइ कहिले यता कहिले उता हुन्छ। नेपालको बसाइ निकै नै अविस्मरणीय र भुल्न गाह्रो हुन्छ होला है सरलाई यदि क्यानाडा गएपछि।
होइन, मलाई त आफ्नो देश प्रिय लाग्छ, सबै दाजुभाइ दिदीबहिनीहरूसँग हाँसी खुसी गर्नलाई। अनि यो जति भनौँ न स्वर्ग, आफ्नो देश जस्तो मातृभूमि जस्तो स्वर्ग लाग्दैन अरू ठाउँ जस्तै राम्रो भए पनि आफ्नो मातृभूमि नै प्यारो लाग्छ।
एउटा सन्तानको लागि, एउटा छोरीको लागि बुवा र आमाको काखभन्दा प्यारो काख कुनै पनि हुँदैन। एलिजाजीले बुवासँग के के कुरा सेयर गर्नुहुन्छ? सानोमा के के भन्नुहुन्थ्यो बुवालाई? म यस्तो बन्छु बुवा, म उस्तो बन्छु, मैले हजुरको नाम रोशन गर्छु, यावत के के कुरा गर्नुहुन्थ्यो?
त्यो त मैले गर्न बाँकी नै छ, मैले अहिलेसम्म केही पनि गर्न सकेको छुइनँ होइन, आउने दिनमा गर्नेछु पक्कै पनि। मैले सानोदेखि मलाई कलाकारिता क्षेत्र एकदमै मनपर्ने होइन, राम्री हुनुपर्ने। अनि ड्याडीलाई म सधैँ भन्थेँ, ड्याडी म चाहिँ उतो हिरोइन जस्तो हुन्छु है, ड्याडी म चाहिँ यस्तै लुगा लाएर नाच्छु हेर्नु है टिभीमा पछि भनेर ऐना हेर्दै मम्मीको लिपस्टिक लाली पाउडर लाएर राम्री भएर डान्स गरेर ड्याडीलाई देखाउँथेँ होइन। अनि त्यही नै हो हजुर, छोरी त बुवाको एकदमै प्यारी हुन्छ नि त। अनि ड्याडीसँग मम्मीभन्दा पनि म ड्याडीसँग एकदमै एट्याच क्या हुन्छ नि, हरेक कुराहरू सेयर गर्ने ड्याडीसँग। मम्मी चाहिँ धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो सानोदेखि होइन, एकदमै हुन्छ नि गरेर हात अरेपछि डरले म केही पनि बोल्न सक्दिनँ थिएँ मम्मीसँग। अनि ड्याडीसँग चाहिँ म एकदमै, ड्याडी सानोमा अब त्यही त नि हाम्रो देशको अवस्था, झन् अहिले त केही छैन भने झन् पहिला कस्तो थियो भन्नु न होइन। ड्याडी अब हाम्रो त्यो त्यही भएर ड्याडी बाहिर जानुभयो सानोमै। अनि ड्याडीसँग चाहिँ एकदमै ड्याडी सानोमा अलिकति टाढा पनि हुनुभयो बिचरा। अब त्यही त हो नि हाम्रो देशको अवस्था यति यस्तो कमजोर छ, केही गर्न सकिँदैन, गरी खाने बाटो नै छैन। त्यसै हाम्रो देशमा देशका युवा हरू खाडी मुलुकमा दिनदिनै कति लाखौँ हुनुहुन्छ भन्नु न होइन, कति बाकसमा फर्किनुहुन्छ। त्यही हो, बाउको प्यारी छोरी थिएँ म सानोमा, धेरै नै ड्याडीसँग चाहिँ धेरै नै मिल्ने, जहिले पनि अहिले पनि त्यस्तै। म अहिले अब दुईवटा सन्तानकी आमा छु अहिले म होइन, बिहे गरेर टाढा भएँ, तर पनि ड्याडीको सधैँ पनि प्यारी नै, ड्याडीसँग हरेक दुःख सुख जे होस् ड्याडीसँग एकदमै सेयर गर्ने सानोदेखि, मम्मीसँग भन्दा धेरै ड्याडीसँग।
भरतजी एकदमै यङ, ह्यान्डसम, डाइनामिक देखिनुहुन्छ। बुवा छोरी जस्तो पनि अलिकति देखिँदैन होला सामान्य मानिसले, अथवा नचिनेको तस्बिर हो भने अर्कै मान्नुहुन्छ होला। दाजु बहिनी कस्तो लाग्छ, के हो यसको राज? तपाईँ यति ह्यान्डसम, यति यङ देखिनुहुन्छ।
होइन, यो यस्तो रहेछ, भगवान्ले तँ चिता म पुर्याउँछु भन्छन् अरे होइन। अब त्यस्तै भयो। मलाई छोरा छोरी परिवारसँग म अति नै ह्याप्पी छु र छोरी मलाई यस्तो छोरी बनियोस् भन्ने मलाई चाहना थियो, ऊ बन्नी। ऊ सानैदेखि के गर्थे, म हिरोइन बन्छु, म कोही राम्रो मान्छे बन्छु, राम्रोसँग सङ्गत गर्छु, राम्रो घरमा जान्छु, म आफूलाई हेल्प गर्ने मान्छे राख्न सक्छु भन्ने हिसाब किताब कि थिए पहिला। ए छोरी तिमीले दुःख गर्नुपर्छ, केही काम गर्नुपर्छ, तिमीले सिक्नुपर्छ। हे ड्याडी म के सिक्ने, म त काम लगाएर खान सक्ने हुन्छु म पछि भनेर उसको भन्ती। अनि यो छोरीले के भने कि यस्तो कहिले हुन्छ होला यस्तो कुराहरू, उसले पनि कामदारहरू लगाएर खान सक्ने गरेको मान्छे हुन्छ होला भनेको साँच्चीकै भई उसले जे बोलेको थियो त्यो भगवान्ले पुर्याइदिए।
अनुरागमा पनि उहाँ आफ्नो कला प्रस्तुत गरिसक्नुभयो। त्यो फिल्म हेर्दा बुवाको मनमा के जिज्ञासा जागृत भयो अथवा यसो गरेको भए हुन्थ्यो छोरी अझ हाइलाइटमा आउनको लागि?
अनुराग त उसको फर्स्ट एउटा प्रिपेयर एउटा भनौँ न होमवर्क जस्तो भयो। अनुरागले पनि उसले राम्रै खेलेको छ, तर अनुरागमा खेल्न उसको स्वास्थ्यले अलिकति गडबडी गरेर पनि उसले त्यति राम्रो खेली होइन। उसको स्वास्थ्यको उसको बडी शरीरको अलिकति कमजोर अवस्था थियो त्यो समयमा, र पनि उसले त्यस्तो कमजोर अवस्थामा नखेलेको भए पनि हुन्थ्यो भनेर मैले बार बार भनेँ छोरीलाई। र पनि उसले खेली, उसले हाँसी खुसी भएर ह्याप्पी भएरै खेली, उसको आफ्नो पीडाहरू सबै लुकाएर पनि राम्रो बनाई। तर अब अरू पनि दोस्रो फिल्महरू फिल्म लाइनमा पनि अलिकति राम्रो खालको सन्देश दिन सक्ने गरेको, जनतालाई सबै मानिसहरूलाई चाहिँ जनचेतना दिने खालको अब एउटा फिल्म बनाउनुपर्छ भन्ने मैले सल्लाह दिइराखेको छु। र म छोरीलाई सधैँभरि मेरो प्रिय छोरी पनि हो है, छोराछोरीमा कसैलाई बढी माया कसैलाई घटी माया भन्छन् नि, अब सबैलाई आफ्नो आफ्नो हिसाबले हिसाब किताबले माया दिइन्छ, तर छोरीलाई चाहिँ अलि अलि बढी नै माया दिँदो रहेछ है, सम्झना बढी हुँदो रहेछ माया। अब अरू साथीहरूको पनि म यसो हेर्छु के गरेको छ, छोरीले चाहिँ बाबुलाई बढी माया गरेको देख्छु म। जस्तै हजुर, जस्तै मेरो श्रीमतीले अहिले यहाँ छोराको जस्तै काम गरिराखेकी छन् होइन, छोराले जति गर्छ नि मेरो श्रीमतीले पनि बुवालाई त्यति नै गरिरहेछ, पिण्डदान दिने जस्तो जाडोमा होइन, सबै छोराले जस्तो गर्छ छोरीले पनि त्यस्तै गरिरहेछ यहाँ।
एलिजाजी भनिदिनुहोस्,
यो चाहिँ अब अहिले नयाँ देखाइदिनु उनले पनि होइन। अब कोही कोही साथीहरूकोले गरेको होला, र पनि उनले अहिले राम्रो भयो नि त, राम्रो छोरा र छोरी एउटै रहेछन् भन्ने भयो नि त। अब छोरा जन्मेदेखि पिण्ड पाउने, छोरा नजन्मेदेखि पिण्डै खान नपाउने त्यो होइन रहेछ नि त। अहिले
त्यो संस्कार बदलिँदैछ,
गरुडमा पनि गरुडमा नि लेखेको रहेछ, हिजो मैले गरुड पुराणमा सुनेको, पिण्ड दिए हुन्छ, छोरीले दिए पनि छोराले दिए पनि छोरीले दिनु नहुने भन्ने रहेनछ। मलाई हिजो गुरुले पढेर सुनाउनु भयो, ल ठिक छ, छोरीले दिँदा हुँदो रहेछ, छोरीले दिएको पनि पाउने रहेछन्, एक अंश कतिको अंश पाउने कति अंश नपाउने हुँदो रहेछ। त्यो पिण्डमा पनि एक अंश छोरीले दिएको पनि पाउँदो रहेछ, एक अंश उसमा जान्छ अरे के अरे उसको शरीर बनिन जान्छ, एउटा के भूतप्रेतले खान्छ, जे होस् छोराले जति दिएको पाउँछ नि पितृले, छोरीले दिएको पनि पाउँदो रहेछ। अनि छोरा र छोरीमा भेदभाव कसरी हुँदो रहेछ त? छोरा भए पनि उयो मान्छेले छोरा जन्माउनको लागि छोरी जन्माएको जन्माइ गर्छन् होइन, 12-13वटै छोरी जन्मिएपछि छोरो जन्मिएपछि आहा भनेर खसी काटेर खान्छन्।
तर तपाईँको परिवारमा छोराछोरी भन्ने कुनै पनि भेदभाव छैन,
छोरा छोरीको भेदभाव हुँदो रहेनछ भन्ने समाजले अहिले पनि अब हाम्रो नेपाली समाजमा धेरै त्यस्तो छ। अहिले पनि गाउँघरमा के छ, छोरी नभएपछि छोरा भएन भने कसले दिन्छ पिण्ड, पिण्डै नपाउने, पितृहरू तर्दैनन्, ए कुपुत्र पुत्र नहुने, यस्ता नराम्रा शब्दहरू छन् नि, त्यो होइन रहेछ।
कुसंस्कार, ब्लाइन्ड बिलिफ।
छोरा भए पनि छोरी भए पनि सन्तान सन्तान हो। सन्तानले उसले सद्भाव, उसले जुन भित्र हृदयदेखि उसले जसरी व्यक्त दिन्छ नि, उसले एउटा भक्ति दिन्छ, यो पनि भक्ति हो नि त, श्रद्धा हो नि, उसको सम्झनामा श्रद्धा गरेको, प्रे गरेको। अब यस्तो कठोर प्रे नै गर्दा रहेछ नि त छोरीले पनि भन्ने कुरा चाहिँ हाम्रो नेपाली समाजमा भयो।
साँच्चीकै यहाँको विचार एकदमै मनन योग्य छ। एलिजाजी, एलिजा गौतमसँग जोडिने नाम अत्यन्त निकट नाम हो ऋषि धमला।
हजुर
ऋषि धमला र एलिजा गौतमको यो जोडलाई आज विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले मनमा सजाउनु भएको छ।
हजुर,
तर पनि बेला बेलामा तपाईँको एकदम गुनासो छ, ऋषिजीले टाइम दिनुहुन्न, सँगै बस्न पाइँदैन।
त्यो त यस्तो एउटा श्रीमती
परिवारको माया तपाईँले ऋषि धमलाबाट पाउनु भएको छैन, श्रीमानबाट?
एकदमै पाएको छु, त्यो नपाएको भए यति खुसी एउटा हाम्रो दुईटा सन्तान हुँदैन थियो होला।
तर एउटा श्रीमतीको लागि सबैभन्दा प्यारो त समय हो नि त आफ्नो श्रीमानको।
मैले त्यस्तो कहिले पनि भनेको छुइनँ। मैले के भनेको छु भने उहाँ धेरै व्यस्त हुनुहुन्छ, यो व्यस्तलाई कायम गरेर आउने दिनमा चाहिँ अझै व्यस्त किन हुनुभएको छ भन्दाखेरि चाहिँ मलाई एउटा प्राउड फिल होस्, ए ऋषिजीले यस्तो काम गर्दै हुनुहुन्छ समाजको लागि, देशको लागि, म त अझै व्यस्त हुनु भन्छु उहाँलाई। आउने दिनमा अझै व्यस्त भएर देश र जनताको लागि केही गर्नुहोस्, ताकि भोलिको दिनमा एरिक धमला, एरिका धमलाले चाहिँ yes he is my father, मेरो ड्याडी चाहिँ यस्तो भन्दाखेरि चाहिँ वाउ एरिका तिम्रो ड्याडी यस्तो, तिम्रो ड्याडी यस्तो है एरिक भन्ने होस् दुइटा छोराछोरीलाई। मैले कहिले पनि त्यस्तो गुनासो भनेको कस्तो हुन्छ भने त्यो गुनासो मेरो खुसीको गुनासो हो कि म दुखी भएर मलाई टाइम दिनु भएन, मैले कहिले भनेको छुइनँ।
त्यो म जहिले पनि के भन्छु भने म मात्रै नभएर सबैजना पब्लिकलाई चाहिँ के भन्छु भने त्यो न्युजको टाइटल हेरेर हेडलाइन हेरेर कमेन्ट नगर्नुहोस्।
अलिकति र्युमर आइरहन्छ नि बेला बेलामा, ऋषि र एलिजाको सम्बन्धमा के हो भनेर प्रश्न चिन्ह खडा गरिदिनुहुन्छ।
रुमर केही पनि आएको छैन सम्बन्धमा त, हाम्रो सम्बन्धमा एरिक र एरिका हो। के हो त्यस्तो त्यो यो चाहिँ यो कुरालाई चाहिँ म सबैजनालाई के आग्रह गर्न चाहन्छु, क्लोज गर्नुहोस्, किनकि यो कुरालाई चाहिँ भोलि लिएर बच्चा बच्चीको दिमागमा असर पर्छ एरिक र एरिका हाम्रो सन्तानलाई, किनकि हामी यति खुसीको परिवार छ होइन, यति खुसी छौँ हामी, हाम्रो परिवार चाहिँ त्यो उनीहरू त भोलि ठुलो हुँदैछन्। यस्तो न्युजहरू चाहिँ आउने दिनमा बन्द गरिदिनुहोस् हाम्रो, किनकि केही प्रुफ हुनु पर्यो नि त।
बाल मस्तिष्कमा एकदमै नकारात्मक असर पार्छ, यस्तो चिज बाहिर आउनु पनि हुँदैन भन्ने हामी सबैको मनोकामना छ।
हो यस, आउनु हुँदैन, आउनु हुँदैन, आउनु हुँदैन।
एलिजाजी, यो अकाट्य छ कि नेपाली पत्रकारिता क्षेत्रमा ऋषि धमला एकदमै कर्मठ पत्रकार हो, एकदमै मेहनत गर्नुहुन्छ।
हजुर हजुर एकदमै,
ऋषि धमला बराबर नेपालमा पत्रकारितामा मेहनत गर्ने पत्रकार एकदमै बिरलै होलान् भनेर म भन्न सक्छु यति बेला ठोकुवाका साथ।
हजुर हजुर हजुर
अब ऋषि धमलाजीले जसरी मेहनतसँग आफ्नो कर्मठ पाइला सार्नु भएको छ, काम गर्नुभएको छ, अलिकति बेला बेलामा विवादमा पर्दा एउटा श्रीमतीको नाताले, अत्यन्त निकट व्यक्तिको नाताले कस्तो महसुस हुने रहेछ नि?
हजुर हजुर। म ऋषिजीलाई एज अ वाइफ, एउटा श्रीमती र एउटा पब्लिक, एउटा म एकछिनको लागि बाहिरको मान्छे भएर म बसेर म उहाँलाई भन्छु, तपाईँले गलत काम कहिले पनि नगर्नुहोस्, सत्यमा हिँड्नुहोस्, सबैलाई राम्रो गर्नुहोस्, नराम्रो काम नराम्रो कुरा कहिले पनि नगर्नु। अरू कुरा भनेको हुँदै जान्छ। आफू गलत बाटो नहिँड्ने, नराम्रो काम नगर्ने, सही मार्गमा हिँड्ने, अरूले के भन्छ भनेर कहिले पनि पछाडि नफर्किनु, किनकि आफू सही भएर आफू सही बाटोमा हिँडेपछि त जसले जे भनोस् अगाडि बढ्नुपर्छ। र उहाँलाई कहिलेकाहीँ विवादमा आउनु भनेको त त्यो नर्मल कुरा, किनकि एउटा पब्लिक फिगर भएपछि कहिलेकाहीँ नेगेटिभ कुरा पनि आउँछ, पोजिटिभ कुरा पनि आउँछ, तर आफू नेगेटिभ चाहिँ कहिले पनि हुनु हुँदैन। अरू कुरा भनेको जे जस्तो होस्।
एलिजाजी, विवाह अघि तपाईँ अलिकति तपाईँको अन्तर्वार्ता हेर्दा त्यति बोल्दा फेरि अलिकति रिजर्भ जस्तो देखिनुहुन्थ्यो, आजभोलि एकदम निकै नै ओपन हुनुहुन्छ, ऋषिजीको प्रभाव हो?
हजुर, सङ्गत गुणाको फल भनिन्छ नि, उहाँको सङ्गत छ नि त मलाई। अनि र अर्को कुरा मान्छेलाई चाहिँ आफ्नो उमेर जतिसुकै सानो होस् ठुलो होस्, एउटा व्यवहारले मान्छेलाई परिवर्तन ल्याउँदो रहेछ होइन। अनि त्यही भएर मलाई चाहिँ अब आफ्नो त्यही भयो, अब उहाँको त्यस्तै अब मेरो फेरि सानोदेखि मम्मी चाहिँ समाजसेवी होइन, उहाँ चाहिँ अनि उहाँ राप्रपा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। अनि मम्मीको नि सङ्गत अलिअलि थियो मलाई होइन। अनि ब्याकग्राउन्ड पनि मेरो सानोदेखि पोलिटिकल सबैजना अब त्यस्तै ब्याकग्राउन्डमा इन्भाइरोमेन्ट भयो सानोदेखि। अनि त्यस्तो मलाई चाहिँ कहिले पनि म सानोदेखि सोसलाइज, मर्दा पढ्दा जे होस् मम्मीले मलाई सबै ठाउँ लानुहुन्थ्यो। अनि मलाई चाहिँ मम्मीले घरमा कहिले पनि छोरी भनेर पुलपुलाएर राख्नु भएन, मलाई मम्मीले सबै काम सिकाउनुहुन्थ्यो होइन। अनि त्यो भएर पनि मलाई चाहिँ माइतदेखि नै अहिलेसम्म घरसम्म चाहिँ मलाई त्यस्तै इन्भाइरोमेन्ट भयो क्या, मलाई कहिले पनि त्यो फरक भएन मेरो।
भरतजी, अब तपाईँको प्यारी छोरी एलिजा गौतम, विगतलाई अलिकति स्मरण गर्दा ऋषि धमला एउटा पत्रकारिता क्षेत्रमा मेहनत गरेको एउटा कर्मठ युवा हुनुहुन्थ्यो हिजोको दिनमा। विवाह छोरीलाई धमलाजीसँग गराउने सोच कसरी उत्पन्न भयो अथवा त्यो परिपाटी कसरी आयो, बुवाको मुखबाट सुनौ न तपाईँको।
हजुर, यो कस्तो रहेछ भने जन्म मृत्यु विवाह भन्ने कुरा लेखेको हुँदो रहेछ क्या, त्यो भनेर पनि हुँदैन। अब त्यो सबै कुराहरू यो भनिन्छ नि, यो ठ्याक्क कहाँ पर्नु परेको छ, कहाँ जुरेको छ, कहाँ लेखान्त छ, यो चाहिँ अहिले साइन्सले भने पनि अब जे भने पनि अब हाम्रो चाहिँ के छ भने यो चाहिँ ठ्याक्कै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ।
तर पनि संसार घुम्नुभएको व्यक्ति तपाईँ हुनुहुन्छ, विश्व दुनियाँ निहाल्नु भएको छ। तपाईँको छोरीलाई चाहने युवा त धेरै थिए नि, तपाईँलाई फोन आउँदा हो मेरो छोरालाई तपाईँको छोरी अन्माउनु पर्यो, हात माग्न आउने त धेरै थियो होला नि त एलिजाजीको लागि।
हजुर, हो ठिक भन्नुभयो तपाईँ, धन्यवाद। छोरी पढ्दै थिए, पढ्दा पढ्दै के भयो भने म क्यानाडामा थिएँ। क्यानाडामा भएको बेला छोरीलाई माग्न आउनुभयो, आए कुटुम्ब भनेर चाहिँ, कुटुम्ब आएपछि के गर्ने भनेर फोन आयो मलाई। कुटुम्ब आयो भने कस्तो आयो त, पहिलोचोटि आयो कुटुम्ब, कस्तो माग्न आयो त भन्दाखेरि पहिला अब माग्न आए भनेर त्यस्तै भयो, को आए के आए भन्दै सोच्दै जाँदाखेरि ऋषि धमला आउनुभयो।
त्योभन्दा अगाडि कोही माग्न आएको थियो होला नि त, कुरा चलेको थियो, तर
माग्न आएकै थिएन, पहिलोचोटि कुरै चलेको थिएन। अब कुटुम्ब माग्न आयो भनेदेखि अब के गर्ने त, छोरी राखेर अब छोरीको उमेर बिताएर राख्ने कि छोरीको बिहा गरिदिने?
भर्खरै 23 वर्ष हुनुभएको छ एलिजाजी त, त्योभन्दा अगाडि
हजुर हजुर,
होइन, त्यतिखेर त कहाँ 23 वर्ष
अहिले
थिएन नि कति वर्ष।
कहाँ, म त्यही 19 हजुर हजुर हजुर
भर्खरै कति एसएलसी दिनुभएको थियो,
एसएलसी दिए, एसएलसी पास गरिसके त्यतिखेर कलेज जाने 17 होइन अलिक बढी थियो,
16-17को उमेर,
17 18 18 हो, 18 वर्ष।
18 होला, 18 होइन अलिक बढी जस्तो लाग्यो मलाई त।
अहिले 23 हुनुभयो होइन एलिजाजी?
हजुर।
अहिले 23 भयो।
23 वर्ष।
त्यस्तै होला, 18 वर्ष होला लगभग। मैले पनि भुलेँ कि अब बस्दा बस्दै छोराछोरीको कहिलेकाहीँ उमेर पनि भुलिँदो रहेछ।
हजुर।
अनि हेर्नु के छ भन्नुहुन्छ भने कुटुम्ब माग्न आइसकेपछि छोरी त अब गतिलै कुटुम्ब आयो भने त दिने हो भन्ने हुन्छ क्या। छोरी जसलाई पनि छोरी गतिलो कुटुम्ब आयो, गतिलो कुटुम्ब हो भने दिउँ। अनि उमेरको तलमाथि छ के उमेर भनेको केही पनि होइन, होइन?
हुन त उमेर, रङ, जात भात मायामा केही पनि हुँदैन, माया सबैभन्दा सर्वश्रेष्ठ हुन्छ। तर पनि नेपाली समाजको कुरा गर्दा उमेर हदबन्दी त छ नि त, तपाईँ त बुझेको व्यक्ति हो नि त।
सबसे ठुलो दिल हो। हजुर हजुर
आफ्नो छोरीलाई अलिकति पाएको उमेरसँग दिँदा फेरि समाजले के भन्ला भन्ने त्यो सङ्कुचितबाट तपाईँ माथि उठिसक्नु भएको थियो।
होइन, पाएको उमेरलाई दिँदा के होला भन्ने कुरा भन्दा पनि अब छोरी कुनै होइन, अब के छ भने परिपक्व एकदम ऊ चाहिँ छोरीलाई उसलाई गाइड गर्न सक्ने गरेको छोरी त काँचै छ नि, जस्तै जान्ने श्रीमती भए पनि श्रीमानले नै गर्नुपर्छ क्या हाम्रो नेपाली समाजमा।
छोरीको इच्छा त हुन्छ नि आफ्नै उमेरकोसँग बिहे गरौँ भन्ने।
तपाईँ श्रीमती डक्टर जस्तै वकिल भए पनि बुढाले गर्छ भन्छ होइन, श्रीमानले सबै गर्नुपर्छ हाम्रो नेपाली समाजमा। भनेपछि हाम्रो सोचाइ के छ भने इन्डिभिजुअल कोही पनि गर्न सक्दैन महिलाहरूले मात्र। के भने अलिकति साह्रो गाह्रो काम भयो भने के गर्ने, बुढाले गर्छ। अनि के छ, अनि महिला र पुरुष बराबरी, मुखले बराबर, तर व्यवहारले त छैन नि होइन। महिला र पुरुष बराबरी भनिन्छ, तर काम गर्ने बेलामा त पुरुष नै अगाडि खम्बा हुनुपर्छ। साह्रो गाह्रो पऱ्यो भने काहीँ एउटा केही रुखको घाँस काट्नु पऱ्यो, यस्तो रुखको माथि चढेर काट्नु पऱ्यो भने महिलाले काट्न सक्दैन नि, पुरुषै चढ्नु पऱ्यो होइन। त्यस्तै उमेर तलमाथि भएर केही गर्दैन, उनीहरूको मन मिल्नु पऱ्यो, भावना मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो होइन, सबै उनीहरूको विश्वसनीयता हुनु पऱ्यो। हाम्रो देउताको पालादेखि नै उमेर कति तलमाथि परेका छन् देउताहरूका पनि बिहा गर्दाखेरि होइन, मन मिल्नुपर्छ।
सबैभन्दा विशेष भनेको मन मिल्नुपर्छ, मनभन्दा माथि केही पनि हुँदैन।
अनि उमेरले केही पनि गर्दैन, उमेरले केही पनि गर्दैन।
ठिक छ, म एलिजाजीसँग आउन चाहन्छु। एलिजाजी, ऋषिजी त सङ्घर्षले खारिएर मेहनत गरेर एकदमै बडो कठिनतम यात्रा पार गरेर यो स्थानमा आउनुभयो, तर तपाईँ भने सङ्घर्ष त्यति गर्नुभएको छैन, तपाईँलाई सुखमा हुर्किनु भएको छ, बुवाले सब थोक पुर्याइदिनु भएको थियो। आफू सङ्घर्ष नगर्दा ऋषिजीले सङ्घर्ष गरिरहँदा कस्तो फल पाउनुभयो? त्यो दुईवटा लेभल म्याच गरेको पाउनुहुन्छ यति बेला?
कस्तो हजुरको क्वेसन फेरि रिपिट गर्नु त।
अथवा जसरी ऋषिजी सङ्घर्ष गरेर आउनुभएको थियो, तपाईँलाई सङ्घर्षको परिभाषा त्यति थाहा हुन अथवा त्यति मेहनत गरेर आउनु भएन, एउटा सुगम लाइफस्टाइल इलाइट वर्गमा हुर्किनु भयो।
हजुर हजुर। यस्तो हामी नारी भनेको चाहिँ जस्तो सुकै सिचुएसनमा पनि हामी चाहिँ बस्न सक्नुपर्छ र हामीले चाहिँ अप्नाउनु पर्छ क्या फेरि पनि।
त्यसो भए जिन्दगीभर सँगै जिउने सँगै मर्ने कसम खाइसक्नु भएको छ, जन्म जन्मान्तर ऋषि धमलालाई तपाईँलाई साथ दिनुहुन्छ अन्तिमसम्म।
त्यो त हेर्नु, यो कुरा त यो क्वेसन गर्ने कुरै होइन। यो कुरा त एउटा श्रीमान श्रीमती भएपछि बाँचुन्जेल होस् मरेपछि होस् त्यो मान्छेको बाहेक केही पनि हुँदा पनि हुँदैन र सोच्नु पाप पनि हो।
तर पनि हाम्रो समाजमा जसरी पब्लिक फिगर बिच द्वन्द्व भड्किन्छ, बिहे हुन्छ, अपरिपक्व उमेरमा बिहे गर्छन् र पछि एकदमै विकराल रूप लिएर त्यो डाइभोर्सको स्थिति आउँछ, त्यो स्थितिबाट नजिकिएको, ती स्थितिलाई निहालेको युवती हुनुहुन्छ नि त तपाईँ पनि।
हजुर, मलाई हेर्नुहोस् अरूको कुरा थाहा छैन, किनकि अरूको घरको कुरा भने अरूलाई नै त्यही मान्छेलाई थाहा हुन्छ। हामीले त्यो बोल्नु कुनै राम्रो पनि होइन, अरूको घरको कुरा बोल्नु राम्रो पनि होइन, के हो भन्ने कुरा अरूलाई पनि थाहा होला, त्यही मान्छेलाई थाहा हुन्छ। मैले चाहिँ त्यस्तो सपना पनि सोचेको छुइनँ, तर मिडियाले गर्दाखेरि मलाई जहिले पनि बाध्य बनाएको हुन्छ क्या।
त्यसो भए मिडियालाई तपाईँ के आह्वान गर्नुहुन्छ?
आह्वान गर्छु भने कि केही भेटेको हुनु पर्यो, त्यसै भन्न मिल्दैन कसैको नि, अर्काको लाइफको बारेमा अर्काको व्यवहारको बारेमा त्यसै पोइन्ट गर्न मिल्दैन कि तपाईँको के छ, तपाईँको त यस्तो पो सुनिन्छ भनेर त भन्न मिल्दैन, किनकि राम्रो भएको घरलाई पनि बिगार्न हुँदैन क्या। ठिकै छ, तर त्यस्तो कुरालाई चाहिँ म सिरियसली लिँदैन, किनकि आफू सही छु, राम्रो छु, ह्याप्पी छु, मैले राम्रोसँग दुईवटा बच्चालाई लिएर मेरो लाइफ बितिरहेको छ। मैले त आफ्नो घरको मात्रै नसोचेर मलाई के गर्न मन छ आउने दिनमा, म चाहिँ समाजको लागि, हाम्रो नेपाली नारीको लागि, दिदीबहिनीको लागि चाहिँ मलाई केही गर्न मन छ। त्यही भएर मैले यो आफ्नो घर परिवारको मात्रै नसोचेर मलाई आफै केही गर्न मन छ। ऋषि सर त्यसै त व्यस्त हुनुहुन्छ, उहाँको त व्यस्तलाई लिएर मलाई केही पनि छैन बिचरा, म अझै हेल्प गरिरहेको छु, केही गर्न सक्छु कि हजुरको लागि, तपाईँ यति व्यस्त हुनुहुन्छ, तपाईँलाई म केही हेल्प गर्न सक्छु कि भन्नु, होइन एलिजा ठिक छ, तिमी आफ्नो काम गर भन्नुहुन्छ होइन। यस्तो श्रीमान भन्ने मैले पाउँदा पनि पाउँदिनँ थिएँ होइन, मैले यदि उहाँसँग त्यस्तो नभएको भए मेरो होइन। त्यही भएर मलाई चाहिँ आउने दिनमा केही गर्न मन छ, म धेरै व्यस्त हुन मन छ मलाई। मलाई यो अनावश्यक कुरा मबाट म टाढा हुन चाहन्छु, मलाई चाहिँ केही गर्न मन छ नयाँ कुरा।
अब यहाँको आँखाबाट ऋषिजीले जसरी सार्वजनिक जीवनमा प्रस्तुत हुनुहुन्छ र व्यक्तिगत जीवनमा प्रवेश गर्दा ज्वाइँलाई कसरी निहाल्नुहुन्छ नि, अलिकति मिठासपन थपेर कुरा गरौँ।
ज्वाइँलाई म असाध्यै उहाँलाई चाहिँ भनौँ न एउटा मेरो छोराको हिसाबले, मेरो जेठो छोराको हिसाबले हेरेको छु। किनभने केही कुरा एडभाइस गर्नु पऱ्यो, केही सल्लाह लिनु पऱ्यो भने म उहाँसँग सल्लाह लिन्छु। मेरो साथी जस्तो बनाइरहेको छु मेरो ज्वाइँ भए पनि होइन, किनभने उहाँ मभन्दा अलिकति केही फरक सल्लाह एडभाइस केही पाउँछु क्या उहाँबाट राम्रो खालको। त्यसैले उहाँले यसो केही गर्नु पऱ्यो भने मलाई सोध्नुहुन्छ, मैले केही गरेँ भने उहाँलाई सोध्छु म। केही ठुलो काम गर्नु पऱ्यो भने, जस्तै कसैलाई केही गर्नु पऱ्यो, मेरो छोरी ज्वाइँ यति सोसियल हुनुहुन्छ नि, अब मलाई जस्तो मलाई खुसी लाग्छ। जस्तै त्यो के अरे कमला घिमिरे, उसलाई उसले 12सम्म पढाइदिनु, त्यो पनि एउटा सानो परिवारको प्रतिभा बच्चा भेटेर उसले राम्रो प्रतिभा देखेर उसले 12सम्म पढाइदिने भई छोरीले। त्यो सुन्दा पनि मलाई खुसी लाग्यो, किनभने कसैले एक कक्षाबाट दुई कक्षामा जाँदा छोराछोरी खुसी हुन्छन् हुँदैन? त्यस्तै मेरो छोरीले ओ ड्याडी हामीले त यस्तो निर्णय गऱ्यौँ, 12सम्म पढाइदिने,
एकदमै फराकिलो दिलका साथ एलिजाजीले लिएको निर्णय हो यो।
पढाइदिने। कमला घिमिरे त्यो सानो बच्चाले त्यति राम्रो एन्सर दिन्छे, त्यो दिन्छन् त्यो के अरे उसमा दोहोरी गीतमा होइन। मैले पनि अनि मेरो छोरीले पढाइदिने भनेर म पनि उसको गीत बहुत सुन्छु क्या, दोहोरीहरू त्यो कमला घिमिरेको होइन।
हजुर नानीको हजुर।
अनि अर्को अब त्यो धुर्मुस फाउन्डेसनमा पनि उसको बर्थडेमा म बर्थडे गर्दिनँ रेडी, म केही गर्छु, उसको फाउन्डेसन त्यो क्रिकेट बनाउनेमा अलिकति सहयोग गर्नु पऱ्यो, 3 लाख रुपियाँ दिएँ त्यहाँ बर्थडेमा।
साँच्चीकै एलिजाजीले व्यक्तिगत जीवनलाई मात्र निहालेर होइन, सार्वजनिक जीवनको कुरा गर्दा देश र समाजको लागि धेरै काम गर्नुभएको छ,
अनि त्यस समाजको लागि, समाजको लागि लाग्ने भावना हो त्यो त। अब धेरै गर्न नसके पनि आफूले आधा पेट खाएर पनि आधा पेट दान गर्ने भन्छन् नि, त्यस्तै अब आफूलाई पुगेर त नभए पनि नपुगेर भए पनि मन हो, दिल हो, दिलले दिएको यस्ता सानातिना कुराहरू, साना गरिब गुरुबाहरूलाई प्रशस्त लुगाफाटो, खानेकुराहरू प्रशस्त दिएको छ।
मनदेखि आएको भावना।
हामीले पुगेर होइन, भएर होइन, धनी भएर होइन, तर हाम्रो दिल मन भावना चाहिँ हाम्रो धार्मिक एउटा परोपकारी भावना छ हामीसँग।
ठिक छ सर, कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै एउटा प्रतिनिधि छोरीको हिसाबले एलिजाजीलाई के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ? एउटा प्रतिनिधि पात्रको रूपमा उभ्याएको छु यति बेला एलिजाजीलाई, समग्र रूपमा नेपाली छोरीलाई के भन्न चाहनुहुन्छ?
अब छोरीले यस्तै उसले चाहिँ उसको प्रतिभाहरू, उसको जुन चाहनाहरू भगवान्ले पुरा गर्दै जाउन् र जो नेपाली समाजमा जति सोसियल जो सामाजिक सेवाहरू जति गरेको छ अझै बढ्दै जाओस् र ज्वाइँ छोरीको सम्बन्ध राम्रो होस्, घर परिवार ह्याप्पी होस्, अहिले पनि ह्याप्पी छ, यस्तै सदाबहार भएर बढोस्।
साँच्चीकै पनि एलिजाजी र ऋषिजीको यो सम्बन्धबाट सम्पूर्ण नेपालीहरूले एउटा लेसन लिनुपर्छ अथवा कसरी मिलेर बस्न सकिन्छ भन्ने एउटा दृष्टान्त यहाँहरू पनि हुनुहुन्छ। अन्तिममा छौँ, विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एलिजाजीले के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। ड्याडी र मैले केही कुराहरू तपाईँसँग सेयर गर्न पायौँ सबैमाझ। अनि आउने दिनमा मैले चाहिँ अब ऋषि सरको आफ्नो काम व्यस्तता छँदैछ, मलाई चाहिँ केही नेपाली दिदीबहिनी जति पनि पीडा मर्कामा हुनुहुन्छ, साना नानी बालबालिका वृद्धहरू, उहाँहरूलाई चाहिँ केही गर्न मन छ मलाई होइन। मैले गर्ने कोसिस गरिरहेको छु, अहिलेसम्म मैले केही गर्न सकेको छुइनँ र आउने दिनमा म धेरै नै गर्नेछु। धेरै नै मन छ मलाई केही गर्नलाई। मलाई नानी बाबुलाई अब हेर्दै स्कुल पढाउँदै भए पनि मैले आफ्नो खाली समय चाहिँ म खेर फाल्न चाहदिनँ होइन। म आउने दिनमा केही गर्न चाहन्छु। हजुरहरूको साथ, माया, आशीर्वाद यसै गरी रहिरहोस्, सधैँभरि हजुरहरूको माया रहिरहोस्। हामीले केही गल्ती कमी कमजोरी हामीबाट केही भयो भने क्षमा चाहन्छौँ र हजुरहरूको साथ सल्लाह मलाई दिनुहोला। Thank you so much, thank you.
Thank you so much. यो अन्तर्वार्ता अत्यन्त विशेष र एउटा दस्तावेज बनेर हाम्रो अनलाइन पत्रकारिता क्षेत्रमा रहिरहनेछ भन्दै तपाईँहरूको समय र विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भरत सर र एलिजा गौतमजीलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much, thank you.